साथीहरू नमस्ते। अहिले इरानमाथि अमेरिका र इजरायलले गरिरहेको आक्रमण जोडतोडले चलिरहेको छ। के त्यो आक्रमण जायज थियो? त्यहाँको पछिल्लो अवस्था के हो? इरान अमेरिका सम्बन्ध र द्वन्द्वको इतिहास के हो? इरानीहरूको अहिलेको अवस्था के छ? अब भविष्य बुझ्नको लागि हेर्नुपर्ने मुख्य कुराहरू के के हुन्? विश्व अर्थतन्त्रलाई यसले के असर पार्ला? विश्व व्यवस्थालाई यसले कता लैजाला? नेपाललाई तत्कालीन र दीर्घकालीन असर के होला? समग्रमा मानव समाजको भविष्यका लागि यो युद्धको पाठ के हो? आउनुहोस्, अहिले चर्किरहेको इरानमाथिको अमेरिकी इजरायली आक्रमणलाई यी विभिन्न कोणबाट चर्चा गरौँ। इरानमाथिको यो वैदेशिक हमला के जायज थियो भन्ने प्रश्न नै आज लगभग असान्दर्भिक बनेको छ। कुनै पनि सार्वभौम देशमाथि अर्को देशको हमला कहीँ कहिल्यै पनि सही हुन सक्दैन, केही विरल अपवाद बाहेक। जस्तो कि सन् 1978मा तबसम्म देशको झन्डै 20% जनसङ्ख्याको सफाया गरिसकेको कम्बोडियाको पोलपोटको शासनलाई भियतनामले अतिक्रमण गरेर परास्त गरेको थियो अनि आम नरसंहारमा विराम लगाइदिएको थियो। यस्तो अवस्थामा बाहेक कुनै पनि देशमाथि अर्को देशको हमला जायज हुन सक्दैन। अमेरिकाको इराक युद्ध होस्, रुसको युक्रेन युद्ध होस्, अजरबैजानको आर्मेनिया युद्ध होस्, नेटोको लिबिया युद्ध होस्, रुवान्डाको कङ्गोमा प्रोक्सी युद्ध होस्, कुनै पनि देशको अर्को देशमाथिको हमला सही हुन सक्दैन। यसै गरी इरानमाथिको अमेरिकी इजरायली आक्रमण पनि गलत, अवैध र निन्दनीय छ। अमेरिका र इजरायलले इरानमा पहिले हमला गरे। त्यहाँका सर्वोच्च नेता आयतोल्ला खामेनी लगायत राजनीतिक र सैनिक नेतृत्वका थप महत्त्वपूर्ण व्यक्तिहरूलाई मारे। खास गरी इजरायलले इरानका परमाणु वैज्ञानिक अनि कमान्डरहरूलाई मार्ने क्रम चलेको वर्षौँ भइसकेको छ। यस पटकको अतिक्रमणको बदलामा इरानले इजरायल र खाडीका अमेरिकी सैन्य अड्डा मात्रै नभई उसित सामरिक गठबन्धनमा रहेका राष्ट्रहरूका गैर सैन्य निशानाहरूमाथि पनि आक्रमण थाल्यो। ती आक्रमण अझै चलिरहेका छन्। तीमध्ये होटल, विमानस्थल र साउदी राष्ट्रिय तेल कम्पनी अरामकोका तेल रिफाइनरी समेत छन्। आक्रमण सुरु भए लगत्तै मध्यपूर्वभरि सबै नागरिक उडानहरू प्रभावित भएका छन्। यसैबीच लेबनानबाट हेजबोल्लाले इजरायलमा रकेट आक्रमण गरेसँगै इजरायल लेबनानको मोर्चामा पनि गोलाबारी सहितको दोहोरो युद्धको जोखिम बढेको छ। अहिलेसम्म कुवेतको आकाशबाट 3 अमेरिकी F-15 लडाकु विमान खसेका छन्, जसलाई कुवेतकै सेनाले झुक्किएर हमला गरेको अमेरिकी दाबी छ, तर त्यो इरानकै आक्रमणको नतिजा हुने पनि सम्भावना छ। यसैबीच कतारले पनि 2 इरानी लडाकु विमानहरू खसालेको भन्ने समाचारहरू आएका छन्। मैले फागुन 19 गते बिहान यो भिडियो बनाउने बेलासम्म अल जजिराको लाइभ ट्र्याकरका अनुसार इरानमा कम्तीमा 555 मानिस मारिसकेका छन् भने इजरायलमा 10 जना, अमेरिकी सेना 4 जना र बहराइनमा 1 जनाको मृत्यु भइसकेको छ। यसअघि नै दुबईमा एक नेपालीको पनि मृत्यु भइसकेको छ। दोस्रो विश्वयुद्ध सकिँदा मोहम्मद रेजा पहलवी इरानको सर्वोच्च पदमा थिए। उनलाई राजा भनेको जस्तै इरानका शाह भनेर चिनिन्थ्यो। तर त्यति बेला देशको कार्यकारी अधिकार मुख्यतः प्रधानमन्त्रीमा हुने पद्धति थियो। सन् 1953मा इरानका प्रधानमन्त्री मोहम्मद मोसाद्देकले बेलायती स्वामित्वको तेल कम्पनीहरूको राष्ट्रियकरण गर्न खोजे। अमेरिका र बेलायत मिलेर उनलाई अपदस्थ गरेर रेजा पहलवीलाई सर्वेसर्वा बनाइदिए। त्यसपछिका 26 वर्ष पश्चिमा देश र इरानको घनिष्ठ सम्बन्ध भयो। 1979को इस्लामिक क्रान्तिले उनलाई अपदस्थ गर्यो र रुहुल्लाह खोमेनीको नेतृत्वमा आंशिक लोकतन्त्र इरानमा फर्क्यो र इरान इस्लामिक गणतन्त्र बन्न पुग्यो। पश्चिमा देशहरूसित उसको दुश्मनी पनि सुरु भयो। लगत्तै इराकले इरानमाथि अतिक्रमण गरेसँगै सुरु भएको 8 वर्ष लामो इरान इराक युद्धमा अमेरिकाले खुलेर इराकलाई सहयोग गर्यो भने हतियारहरू इरानलाई पनि बेच्यो भनेर भनिन्छ। युद्धले दुवै देशलाई हरितन्नम बनायो। 5 लाखभन्दा बढी मानिसहरूको ज्यान नै लियो। युद्ध सकिएपछि पनि अमेरिका नेतृत्वको पश्चिमा विश्वसित इरानको टक्कर र तिक्तता कायमै रह्यो। छिमेकी इराकमाथि अमेरिकाले गरेका 2 आक्रमणहरूको प्रभावबाट पनि इरान अछुतो रहेन। यसैबीच उसले आफ्नो परमाणु कार्यक्रम सुरु गर्यो र त्यसका कारण अमेरिका र इजरायलसित उसको प्रतिद्वन्द्विता चुलिएर गयो। इरानी जनता श्रृङ्खलाबद्ध रूपमा तावादेखि भुङ्ग्रोमा पर्न थालेको दशकौँ भइसकेको छ। आयतोल्लाहको शासनमा उग्र राष्ट्रवादको कमी छैन, तर नागरिकको दुर्दशा डरलाग्दो छ। शासन सत्तासित नजिक हुने र टाढा हुनेहरूको जात प्रथा जस्तै विभाजन कायम छ त्यहाँ।
मानिसहरूको दैनिक जीवनका कुरा गर्नुपर्दा सिङ्गो देशको जलाधार रित्तिएर करोडौँ मानिस काकाकुल शरणार्थी बन्ने सङ्घारमा थिए यो युद्ध सुरु हुनुभन्दा अगाडि नै। त्यस खाले ओह्रालो यात्रालाई यसले झनै बढाइदिने, ठुलो सङ्ख्यामा मानिसहरूलाई गरिबी र भुकमरीमा धकेल्ने जोखिम छ। अवस्था हेर्न जनताले गरेका हरेक प्रदर्शनलाई त्यहाँको सत्ताले नराम्रोसँग कुल्चेको छ। सन् 2022मा मासा अमिनी नामक किशोरीलाई मोरल पुलिस भनिने बर्बर फौजले कपाल देखाएको आरोपमा कुटी कुटी मारेपछि युवाहरू महिनौँ सडकमा निस्के। बदलामा राज्यले त्यो प्रदर्शनको नृशंस दमन गर्यो र अगुवाहरूलाई छानी छानी मृत्युदण्ड दियो। मानिसहरूलाई थप प्रदर्शन नगरून् भनेर तर्साउन केहीलाई त बीच सडकमा क्रेनमा झुन्ड्याएर समेत हत्या गर्यो। आज इरानमा अत्याधुनिक एआई प्रविधि सम्पत्ति सिर्जना गर्न होइन, महिलाले बुर्का खुकुलो पारे कि भनेर निगरानी गर्ने र तिनलाई दण्डित गर्ने जस्ता वाहियात काममा प्रयोग हुने गरेको छ। पछिल्लो महिना भएको महँगी र भ्रष्टाचार विरुद्धको प्रदर्शन दबाउने क्रममा इरानी सत्ताले 6,500 मानिसको हत्या गरेको आधिकारिक आँकडा छ। तर देशैभरिका अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले 30,000सम्म मानिसहरू मारिएको अनुमान गरेका छन्। हातखुट्टाका हड्डी धुलोपिठो हुने गरी भएको दमन देखिने गरी एक्सरेका रिपोर्ट विश्वसामु ल्याउन त्यहाँका स्वास्थ्यकर्मीहरूले ज्यानको बाजी थापेका छन्। त्यो प्रदर्शनका बेला इरानमा व्यापक आगजनी र सम्पत्तिको नाश भयो। प्रदर्शन दबाइसकेपछि इरान पहिलेभन्दा डरलाग्दो मात्रै होइन, कङ्गाल बनेको छ, काकाकुल त छँदै थियो। पछिल्लो अमेरिकी इजरायली आक्रमणमा एउटा स्कुलमा 165 जना बालबालिकाको हत्या भएसँगै इरान नारकीय दमन, हिंसा र अभावको केन्द्र बन्दै गएको छ। यो युद्ध लम्बियो भने सिङ्गो देश नै टुक्रिने र विभिन्न सम्प्रदायहरूबीच रक्तपातपूर्ण गृहयुद्ध हुने जोखिम बढ्दै गएको छ। अहिलेको आक्रमणमा बितेका आयतोल्ला खामेनीका ठाउँमा उनीभन्दा पनि क्रूर अर्को शासक आउने जोखिम त छँदैछ। मैले यो भिडियो बनाउँदै गर्दा खाडी राष्ट्रहरू दो बाटोमा छन्। थप क्षति रोक्न अमेरिका र इजरायललाई दबाब दिएर युद्धविराम हुँदै युद्ध टुङ्गाउन पहल गर्ने कि ती दुई देशले सुरु गरेको युद्धमा आफू पनि पूर्ण रूपमा मिसिएर इरान विरुद्ध अन्तिम भन्न मिल्ने युद्ध लड्ने। यो निर्णय गर्नका लागि उनीहरूसित धेरै समय छैन। यीमध्ये उनीहरूले पछिल्लो विकल्प रोजे भने सिङ्गो मध्यपूर्व रणमैदान बन्ने, युद्ध लम्बिने र धनजनको अकल्पनीय क्षति हुने जोखिम छ। होइन, छिट्टै युद्ध रोक्न उनीहरू सफल भए भने क्षति कम हुन सक्नेछ, तर अहिलेसम्म भएको क्षति पनि पूर्ति हुने कुनै सम्भावना छैन। नचाहँदा नचाहँदै बेलायत व्यवहारत यो युद्धमा होमिसकेको छ भने बाँकी युरोप अहिलेसम्म तमासै बने पनि यसमा पानिन सक्ने अवस्था बन्न सक्नेछ। यो युद्धमा चीन वा रुसले अर्थपूर्ण हस्तक्षेप गर्ने, इरानलाई तत्काल सहयोग गर्ने वा यो युद्धलाई रोक्न मध्यस्थता गर्ने अवस्था कम्तीमा तत्कालका लागि म देख्दिनँ। न्युयोर्क टाइम्समा विश्लेषक थोमस फ्रिडम्यान लेख्छन्, दुई कुराले मात्रै यो युद्ध रोक्न सक्छन्। एक, तेलको मूल्य, दुई, सेयर बजार। मैले यो भिडियो बनाउँदै गर्दा इरानले आफ्नो छेउको स्ट्रेट अफ हर्मुज व्यवहार त बन्द गरिसकेको छ। कतारले आफ्नो मुख्य ग्यास टर्मिनलको काम ठप्प पारेको छ। एलएनजीको विश्वव्यापी बजारबाट 20% आपूर्ति घटिसकेको छ। युरोपमा ग्यासको मूल्य 50%ले बढिसकेको छ भने महिना दिनभर यो सब सामान्य नहुने हो भने ग्यासको मूल्य 135%सम्मले बढ्न सक्ने अनुमान विश्लेषकहरूले गरिरहेका छन्। संसारभरि हुने तेल व्यापारको 20% हिस्सा बोक्ने ट्याङ्करहरू स्ट्रेट अफ होर्मुजबाट ओहोरदोहोर गर्ने गर्छन्। साउदी र इरान दुवैको तेल उत्पादन प्रभावित भएसँगै र स्ट्रेट अफ हर्मुजमा अवरोध आएसँगै तेलको मूल्य 10% बढेर प्रति ब्यारेल $79 पुगिसकेको छ। युद्ध लम्बिएमा यो मूल्य लगत्तै $100 कट्न सक्ने र $125 हाराहारी पुग्न लामो समय नलाग्ने भनेर अहिले विश्लेषणहरू भइरहेका छन्। त्यसैले विश्वव्यापी महँगी अब टाढा छैन, खास गरी युद्ध लम्बिँदै गएमा। यो माहौलमा सेयर बजारमा पहिरो जान अब लामो समय नलाग्ने देखिन्छ। यी दुवै कुराले आफ्नो लोकप्रियता घटाउने र त्यहाँको आसन्न मध्यावधि चुनावमा हराउने जोखिमका कारण डोनाल्ड ट्रम्प त्यस्तो अवस्थासित डराउँछन् र युद्ध रोक्न बाध्य हुन सक्छन् भन्ने फ्रिडम्यानको विश्लेषण छ। युद्ध लम्बिएमा कोभिड महामारी र रुस युक्रेन युद्धबाट अहिलेसम्म तङ्ग्रिन नसकेको नेपाल जस्ता विपन्न देशहरूको आर्थिक हालत निकै कमजोर र जर्जर हुन सक्नेछ। सन् 2001 को अफगानिस्तान युद्ध र 2003मा सुरु भएको इराक युद्ध विश्वभरि अमेरिकी आधिपत्यलाई कायम राख्ने र अझ बलियो बनाउने लक्ष्यका साथ भएका थिए।
दीर्घकालमा नतिजा ठ्याक्कै उल्टो भयो। महाशक्तिका रूपमा अमेरिकाको ओह्रालो यात्राको महत्त्वपूर्ण प्रस्थान बिन्दु बने दुवै युद्धहरू। अहिले पनि अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई अपहरण गर्ने, अमेरिका र इजरायलले इरानमाथि बारम्बार हमला गर्ने, यो सब हुँदा चीन चुपचाप बस्ने, यी सबै कुरा हेर्दा अमेरिकाको प्रभुत्व फेरि फर्कन थालेछ कि भन्ने भ्रम पर्न सक्छ। तर अन्ततोगत्वा यसले पनि अमेरिकाको ओह्रालो यात्रालाई अझ तीव्र पार्ने सम्भावना अधिक छ। यसै पनि यो युद्धभन्दा अगाडि नै डोनाल्ड ट्रम्पले अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोलाई निस्तेज जस्तै पारेका थिए र नेटो सदस्य डेनमार्कको एउटा हिस्सा ग्रिनल्यान्डलाई बलपूर्वक अमेरिकामा मिलाउने धम्की दिएका थिए। खास गरी इरानले यो युद्धको बलियो प्रतिवाद गरेमा र मध्यपूर्वका देशहरूका लागि अमेरिकी सुरक्षा छाताले बचाउन सक्दैनन् भन्ने स्थापित गर्न सकेमा त्यो अमेरिकी प्रभुत्वका लागि घातक कुरा हुनेछ। तत्काल दृश्यमा नभए पनि अमेरिकाको पतनको लाभ अन्ततः चीनले पाउन सक्नेछ। नेपालको तत्कालीन चासो भनेको खाडी र मध्यपूर्वमा रहेका लाखौँ नेपालीहरूको सुरक्षा हो। त्यसपछिको चुनौती भनेको अब आउन सक्ने महँगी र आर्थिक कठिनाइलाई झेल्ने हो। एआई र अटोमेसनका कारण दीर्घकालमा नेपालको वैदेशिक रोजगार यसै पनि जोखिममा छँदै थियो। मध्यपूर्वमा अहिले आउने यस्तो उथलपुथलले अल्प र मध्यकालमै हाम्रो विप्रेषणमाथिको अतिनिर्भरताका सीमाहरू देखाइदिने, बेरोजगारी चुलाइदिने र अर्थतन्त्रलाई अस्तव्यस्त बनाउने जोखिम छ। त्यसो भएमा विश्वव्यापी महँगीका कारण बचेखुचेका उद्यमहरू पनि डुब्ने, कोभिडदेखि थला पर्न थालेको हाम्रो अर्थतन्त्रलाई अर्को एक धक्का लाग्ने, देशको सार्वजनिक वित्तको अवस्था थप बिग्रिने, व्यापार घाटा र बजेट घाटा बढ्ने, वैदेशिक मुद्रा सञ्चितमा अहिले कायम अनुकूलता सकिने र दीर्घकालमा विदेशी मुद्राको भण्डार रित्तिने जोखिम हुनेछ। मैले दर्जनौँ भिडियोहरूमा एउटा क्लाइमेट मोडलको प्रक्षेपण तपाईहरूलाई देखाएको छु। पृथ्वी अहिलेकै गतिमा तात्ने हो भने आउँदो 4 दशकमा संसारभरका 3.5 अरब मान्छे विस्थापित हुनेछन्, किनकि तिनको थापथलो अहिलेको सहारा मरुभूमिको मध्यभागभन्दा पनि तातो हुनेछ। त्यसरी विस्थापित हुनेमध्ये 1 अर्बजना हाम्रा 3 छिमेकी भारत, पाकिस्तान र बङ्गलादेशका मानिसहरू हुनेछन्। झट्ट हेर्दा टाढाको र सैद्धान्तिक जस्तो सुनिने विस्थापन, त्यसले उत्पन्न गर्ने विग्रह र द्वन्द्व कस्ता हुनेछन् भन्ने व्यवहारिक रूप अबको मध्यपूर्वमा प्रष्टसित देखिनेछ। काकाकुल बनेका इरान र इराक जस्ता देशमा अहिले नै ठुलो आन्तरिक जलवायु विस्थापन भइसकेको छ। त्यसका कारण पढाइ छुटेकादेखि बाल सैन्य बन्न बाध्य बालबालिकाहरूको भविष्य ध्वस्त भइसकेको छ। अब इरानको राजधानी तेहरानका 1 करोड मानिस एकैसाथ जल शरणार्थी बन्ने सङ्घारमा छन्। सिङ्गो इरान देश अनेक टुक्रामा विभाजन हुने र ती टुक्राहरूबीच भयानक युद्धहरू हुने र देशैभरिबाट मानिस विस्थापित हुने जोखिम छ। त्यसैले नारकीय भविष्यतिर इरान लगायत मध्यपूर्वका देशहरूले अहिले गरिरहेको यात्रा अन्ततः आज मानव सभ्यता जुन गन्तव्यतिर जाँदैछ त्यो यात्राको ट्रेलर मात्रै हो। पुरा सिनेमा चाहिँ तपाईँ हामीले हाम्रै जीवनकालमा देख्नेछौँ र तपाईँ हामी हाम्रा समाजहरूको अहिलेको औसत आयुभन्दा धेरै कम बाँच्नेछौँ। ल, अब भिडियोको अन्तिममा म तपाईँहरूलाई एउटा अप्रिय सत्य सुनाउँ है त। विश्वभरि जलवायु नीति, अर्थनीति र राजनीति अहिलेकै जस्तो चलिरहने हो भने हाम्रा बालबच्चाको जीवनकाल वा औसत आयु सम्भवतः हाम्रा हजुरबा हजुरआमाहरूको जस्तै हुनेछ, 35 वर्षको हाराहारी। त्यो भनेको राणाकालको अन्तिमतिर नेपालको औसत आयु हो। नेपालमा वा अरू कुनै शान्तिपूर्ण देशमा बसेर यो भिडियो हेर्ने तपाईँहरूलाई यो कुरामा विश्वास गर्न कठिनाइ हुन सक्छ। यो छोटो भिडियोमा अहिलेको इरान युद्धले कसरी हामीलाई त्यस्तो भविष्यतिर धकेल्छ भनेर विस्तारमा जान सम्भव भएन, तर संसारका कैयौँ समाजहरूका लागि अहिले नै कसरी त्यस्तो अन्धकार अवस्था वर्तमान भइसकेको छ भन्ने केही उदाहरण दिएर म यो भिडियो टुङ्ग्याउँछु। त्यसका लागि पछिल्ला वर्षहरूका केही हताहतीका आँकडा हेर्न सकिन्छ। कोभिड महामारी 71 लाख, रुस युक्रेन युद्ध 5 लाख, इथियोपियाको गृहयुद्ध 5 लाख, सुडानको गृहयुद्ध 4 लाख, गाजामा इजरायली नरसंहार 71,000। अब आएर यही सिलसिलामा थपिएका छन् आयतोल्लाको शासनले मारेका दशौं हजार इरानी नागरिक र अहिले अमेरिकी इजरायली अतिक्रमणको बीच सयौंको सङ्ख्यामा मारिरहेका मूलत इरानीहरू। अब कल्पना गर्नुहोस् त, यस्तो हताहतीले ती देश र समाजहरूको औसत आयु कति घटाइरहेका होलान्। त्यसैले अहिले युद्ध इरान र उसको वरिपरि भइरहेको छ, तर यो युद्ध लम्बियो भने यसले तपाईँ हामी कसैलाई पनि आफ्नो प्रभावबाट अछुतो राख्ने छैन। यसका प्रभावबाट बच्न के गर्ने भन्ने धेरै कुराहरू हाम्रो नियन्त्रणमा छैनन्। भलै आसन्न कठिन आर्थिक अवस्थाका लागि आफ्नो ठाउँबाट तयारी गर्न चाहिँ हामीले सक्छौँ र गर्नुपर्छ। कुनै पनि त्यस खाले तयारी गर्नु अगाडि बदलिँदै गरेको यथार्थलाई बुझ्नु अनिवार्य हुन्छ। त्यसैले म यो विषयमा आउँदा दिनहरूमा पनि निरन्तर चर्चा गरिरहनेछु। मसित जोडिनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।